हाम्रा अस्पतालहरू करोडौं खर्च भइसकेको छ अस्पतालमा। त्यहाँ 20-25 वटा डाक्टर मेरै नगरपालिकाको अस्पतालमा करोडौंको महिना बुझिरहेको छ 3 महिनादेखि, तर डाक्टरहरू घाँसमा बसिरहेको छ। डाक्टरलाई बस्न एउटा प्लास्टिकको कुर्सी छैन, त्यसले नागरिकको उपचार के गर्छ? मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू लगायत दलका नेताहरूलाई मैले 50 पटक भने, तर उहाँहरूले कानमा रुई हालेर बस्नुभएको छ। यो सबै जनताले हेरिरहेको छ। मन्त्रीज्यू, तपाईँहरू एक एक लाखको खुद्रा योजना बाँड्ने त्यो अस्पताल सञ्चालन गर्नको लागि यो सरकारलाई 50 लाख 25 लाख रुपैयाँ छैन। त्यो डाक्टरलाई किन त्यहाँ पठाउनु भएको छ? 3 महिनादेखि घाँसमा बसेर तास खेलेर आफ्नो घर गइरहेको छ। अहिलेसम्म उद्घाटन नहुनुको कारण के हो? पहिलाका सरकारले ल्याएको हो कि कुनै सांसदको क्षेत्रमा भएर तपाईँहरूले त्यो सांसदको क्षेत्रको अस्पताललाई हामी यस्तै असुरक्षित बनाउँछु भन्ने सोचका साथ अगाडि बढ्नु भएको छ? मैले यो अस्पताल हाम्रो पालामा आएको हो, तर सञ्चालन गर्ने जिम्मा तपाईँको थियो। हामी ल्याउन सफल भयौँ, तर तपाईँहरू सञ्चालन नगरेर असफल हुनुभएको छ।
मान्यज्यू, छोट्याउनु, समय सीमित।
यसको पनि लेखाजोखा जनताले गरिरहेको छ। म लास्टमा सरकारसँग आग्रह गर्न चाहन्छु, बजेट जे आयो हामी त आज पास गरेरै जान्छौँ, तर यो बजेट बुकभित्र भएका विकृति विसङ्गतिहरूलाई हाम्रो मुख्यमन्त्रीजीको नेतृत्वमा यो रेड बुकलाई व्यवस्थित गर्ने र यहाँको नागरिकलाई अनुभूति दिने खालका क्रियाकलापहरू होस् र पानी बिना तर्पिरहेका हाम्रा नागरिकलाई पानीको यथाशीघ्र व्यवस्था होस् र त्यो अस्पतालको घाँसमा बसिरहेका डाक्टरहरूलाई कि त्यहाँबाट तानियोस्, नभए त्यो अस्पताल सञ्चालन गरियोस् भन्ने अनुरोध गर्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु।